रमेश महर्जन, वीरबहादुर, भुगेन्द्र।
सबैजना भइसक्यो होइन त? तपाईँले आफ्नो भविष्यको बारेमा आफैले निर्धारण गर्नुपर्ने मौका भएको हुनाले तपाईँको मनमा धेरै खुल्लुली होला। तपाईँलाई तपाईँको कमान्डरले पनि कति सम्झाउनु भयो होला, तपाईँको बाबुआमाले सम्झाउनु भयो होला, मिसेसले सम्झायो होला, साथीभाइले सम्झायो होला, काका मामाले सम्झायो होला। तपाईँको राम्रो उज्जवल भविष्यको लागि सम्झाएको हो। तर निर्णय तपाईँले गर्नुपर्छ फेरि।
भविष्यमा जे होस् अहिले हिजो हामी जसरी लडेर आयौँ, अब यसरी यो देशलाई चाहिँ जे होस् सबै हामी जस्तो युवाहरू मिलेर जे होस् राम्रोसँग यो देशलाई जोगाउनुपर्छ भन्ने मान्यता छ।
तत्पर भई अगाडि बढ्न चाहन्छु।
चाहिँ नि व्यक्तिगत जीवनमा राखिदिने र पछि।
जनताले राम्रो भनेको राम्रो नपुगिकन यो अब सेनाले सेना समायोजनमा गइसकेपछि अब यो सेनाले के गर्छ कसो गर्छ यो चिन्ताको विषय पनि लागिरहेको छ। जनताको सेना भनिन्छ, जनताको सेनाले अब जनताको अब राम्रो दिशा मार्गदर्शन नगरिकन अब समायोजनमा गइसकेपछि के गर्ला भन्ने अलिक चिन्ता लागिरहेछ।
अब बच्चा पनि छ, त्यही भएर नजाने। अब नयाँ भर्ना प्रक्रिया जस्तो गरेपछि को जान्छ त नि त्यत्रो दिनसम्म लड्दै आएको मान्छेहरू।
केही भविष्य
अब तपाईँ ठुलो भइसक्नु बच्चा बन्नुहोस् भनेपछि मिल्छ? हामी त्यत्रो लडाइँ लडेर आएको मान्छे अब नयाँ भर्ना प्रक्रिया गरेपछि अब को जान्छ त? हामी जाँदैनौँ, स्वैच्छिकमा जाने हो।
सुकै सुरक्षा अङ्गहरूमा समावेश गरे पनि त्यसको कार्यभार पुरा गर्न तत्पर भई अगाडि बढ्न चाहन्छु।